4 वर्षदेखि मार्केट हामी गफ गरिरहेको छौँ, डेली गफ गरिरहेको छौँ। ए तपाईँको कुरा राख्नुहोस्, नराख्ने भए तल जानुहोस् भने जस्तो गफ गर्नुहुन्छ नि त, म किन बोल्नु?
होइन, तपाईँ कुरा राख्नु न। म होइन, म चाहिँ बोलौँ कि नबोलौँ अथवा त्यो घरमा चाहिँ त्यो खाना थपौँ कि नथपौँ भने जस्तो गफ भयो क्या यो।
नरिसाउनु सन्जुजी, नरिसाउनु, नरिसाउनु, कहिलेकाहीँ यताउता हुन्छ।
अनि भाँडो रित्तो छ भनेर नै भाँडो रित्तो
हुर्क्याएको जस्तो हो बेस हुर्क्याएको जस्तो।
दाजु यति चाहिँ नि मैले मेरो श्रीमतीलाई नि फकाएको छैन सरहरू, हेर्नुहोस् दाजुलाई यति फकाउनु पर्छ है।
बोल्न सुन्न कुनै खानाको तपाईँले खानाको कुरा जोड्नुभयो क्या बिएस सरले?
यस्तो हो क्या सन्जुजी, यहाँ मार्केट चाहिँ अड्केर बसिरहेको बेला जुन सेक्टरमा पनि कुनै सेक्टरमा अलिकति राम्रो न्युज आइदिएर त्यसले लिडिङ गरिदियो भने अहिले हाम्रो मार्केट अलिकति राम्रो हुन्थ्यो भन्नेमा हामी भइरहेको बेला अब पत्रिकाले पनि त्यस्तै छापिदिए, अब त्यही अनुसार हामी दौड्यौँ। अब यसलाई टेन्सनको विषय नबनाउनु। तपाईँले चाहिँ के के जानेको छ बुझेको छ भाइहरूलाई भनिदिनु ल।
मेरो गफ सुन्ने हो त आज? मेरो 10 मिनट गफ सुन्ने हो त?
ए सन्जुजी,
सुन्नु न, सर्कुलरमा पाइन्न, लगानी गर्न पाइने छैन भनेर लेखेको छ। अनि यो बीज मान्डु अनि मेरो लगानीले माथि हेडलाइन तलतिर जो एउटा सानो प्याराग्राफमा चाहिँ लगानी गर्न पाइन्छ भनेर लेखिदियो।
त्यही त नि,
हेर्नु न कस्तो यिनीहरूले त जनता झुक्काउने काम गरिरहेको नि यिनी मिडियाहरूले।
त्यही त नि, त्यही त नि, मिडियाहरूले खोइ मिडियाको पैसा लाग्दा नि हामीलाई त बिगार्छ जस्तो लाग्यो हो।
त्यही त। अनि यही चक्करमा तपाईँको अब तपाईँसँग अब हामी कसैसँग पनि माइक्रो भएको भए भोलि यसो 5-7% अथवा सर्किटै हान्यो भने बेच्ने मौका हो जस्तो लाग्यो कि मलाई त।
अब यो लो लेभलमा भएको माइक्रोलाई बेच्ने मौका त त्यो अहिले अब यो बेला बेचेर चाहिँ जाने कहाँ भन्ने कुरो हो सरहरू।
हो हजुर, अहिलेको यो माइक्रो जुन छ नि 600 650तिरको माइक्रो बेचेर त्यो 600 650तिरको हाइड्रो किन्नुपर्छ हजुर है।
हगि।
तर कङ्गाल सर
म साथीहरूलाई सल्लाह दिन्छु,
एकदम एकदम
लो लेभल चाहिँ भन्न
माइक्रो बेच्नुपर्छ
हो ट्याङ्की सर, ल नमस्कार ट्याङ्की
नमिल्दो रहेछ है।
लो लेभलमा 600 650मा माइक्रो
सर, ल दिनु पर्यो ट्याङ्की सर, दिनु
कङ्गाल
बेच्नु।
पर्यो, तपाईँ दिनु पर्यो।
ट्याङ्कीजी।
अनि तपाईँको माइक्रो बेचेर त्यो 150 200को हाइड्रो अहिले 600 आसपास आइपुगेको छ, त्यसलाई किन्नुपर्छ है साथीहरू।
हाम्रो
हो, ट्याङ्कीजीले सही भन्नुभयो।
ट्याङ्की के अरे ट्याङ्कीजीलाई हिजै थाहै रहेछ क्या यस्तो सर्कुलर आउँदैछ भनेर।
त्यो 660 70को त राख्नै हुन्न, फालिहाल्नुपर्छ उसलाई।
तर लो लेभलको भन्न चाहिँ मिल्दैन है, लो लेभल चाहिँ भन्न मिल्दैन है।
त्यही भएर उहाँले हिजै भन्नुभएको थियो माइक्रोतिर गएँ भनेर।
थिङ ट्याङ्कजी एकछिन है।
ट्याङ्की ट्याङ्की सरलाई बोल्न दिउँ ट्याङ्की।
सन्जु दाइले कम्प्लिट गर्नुहुन्छ अनि अरू अरू बोलाउँ है। सन्जु दाइले कम्प्लिट गर्नुहुन्छ नि, अरू बोलाउँ त। सन्जु दाइको बाँकी छ क्या।
अब यो कस्तो भइसक्यो भने दाइ भनेको चाहिँ दुध भात जस्तो भइसक्यो तपाईँहरूको लागि। कस्तो भइसक्यो भन्दाखेरि यो दाइ बोले पनि हुन्छ नबोले पनि हुन्छ, के फरक पर्दैन अचेल त भइसक्यो। त्यही भएर मैले तपाईँहरूलाई त्यही हिसाबको डिलिङ गरिदिन्छु। मेरो प्लानिङ अर्कै हुन्छ, तपाईँहरूभन्दा एकदम पृथक हुन्छ, प्रष्टै कुरो भनिदिन्छु मैले।
हस् दाइ, हस्।
तपाईँहरूसँग सुन्ने क्षमतै छैन अचेल। तपाईँहरू बेरिस मार्केट हुँदा मेरो कुरा सुन्नुहुन्थ्यो, मार्केट डाउन हुँदा पनि सुन्नुहुन्थ्यो, लक्ष्मी सरको पनि कुरा सुन्नुहुन्थ्यो डाउन हुँदाखेरि सुन्नुहुन्थ्यो।
ए दाजु, राख्नुहोस् आफ्नो कुराहरू राख्नुहोस् भनेको।
अचेल तपाईँहरूको बानी कस्तो डेभलप भइसक्यो भन्दाखेरि तपाईँहरू 90%मा पर्नेमा भइसक्नु भएको छ।
हस् न।
प्रष्ट कुरो भनिदिन्छु म यो चाहिँ है। न न न हाँसिकन भनिदिन्छु यो, किन मलाई त बचाउनु छ त मेरो, मलाई अलिकति ब्याङ्किङ सेक्टरमा चलेन भन्ने जस्तो लाग्यो मलाई। तुरुन्त अहिले चाहिँ 5 लाख घाटा लाग्छ जस्तो लाग्यो म सेक्टर
फुर्ती गर्ने मान्छे तल फालिदिइहालौँ कि।
के के छ र अब सन्जु बाबा 10मा पर्नुभयो भने त्यतै जाउँला नि हामी भात दाल खानलाई।
चेन्ज गरिदिन्छु म।
दाजु दाजु कुरो जिस्ट कुरो राख्नु पर्यो कि मेरो दाजु, आदरणीय दाजु, अन्त हामी सुन्छौँ दाजु है।
तिमीहरूलाई डामना हो, डेली डेली जिस्ट कुरो चाहिन्छ, डेली जिस्ट कुरा। के हो जिस्ट कुरा? डेली हो मार्केट कसरी नबुझा मार्केट, 22 वर्षदेखि मैले नबुझा मार्केट होइन, 22 वर्षदेखि मैले नबुझा मार्केट तपाईँहरूलाई जिस्ट चाहियो रे।
ए सञ्जय बुढो, तपाईँलाई ल्याक्स चाहिँ खोजिरहेको छ है ल्याक्सले। सञ्जय बुढो, तपाईँलाई ल्याक्स चाहिँ खोजिरहेछ।
के हो जिस्ट भने? What is the meaning of gist?
दाजु सारमा के दाजु, एकदम सारमा दाजु, एकदम जे ठेट कुरो चाहियो कि दाजु, ट्याक्कै दाजु, यहाँ चाहिँ नि अब ए तिमीहरूले मलाई चाहिँ नि यो गर्यो त्यो गर्यो भन्नु।
22 वर्षदेखि मैले बुझिसकेको छैन मार्केट। अब अहिलेको सिनारीलाई चाहिँ मैले चाहिँ फ्रेम गर्नु पर्दा, मैले आफ्नो हिसाबले फ्रेम गर्नुपर्दा अहिलेको सिनारीलाई के भन्छु भन्दाखेरि सर्कुलेसन बढी जुन जहाँ चाहिँ स्ट्रङ छ, जुन सेक्टरमा सर्कुलेसन बढी स्ट्रङ छ भने त्यो सेक्टरको चाहिँ सर्कुलेसन बढीले जब काम, तपाईँले यो कुरा बुझ्नु चाहिँ बुझ्दैन फेरि थाहा छैन भनेको अर्थ म अलि सरल भाषामा भन्छु, किन कसैले यो डिप्लोमेटिक ल्याङ्ग्वेज नबुझ्न सक्नुहुन्छ।
हजुर।
सर्कुलेसन बढी भनेको अर्थ चाहिँ नियामक निकायहरू चाहिँ एकदम स्ट्रङ, एकदम एकदम खतरा छ भने नि त्यसले चाहिँ पुरै आफ्नो नियामकले गर्नुपर्ने आफ्नो मातहतमा भएका जति सेक्टरदेखि जति जे छन् त्यसलाई राम्रै कडाइ गरेको देखिन्छ, राम्रै कडाइ गरेको देखिन्छ। यो अहिलेदेखि होइन, यो चाहिँ अघिल्लो चोकको बिआरसीबाट सुरु भएको छ। किनभने हाम्रोमा चाहिँ हाबी बैङ्किङ सेक्टर थियो। बैङ्किङ सेक्टर भन्नुको अर्थ तपाईँ वित्तीय सेक्टर भन्छु मैले, वित्तीय सेक्टर चारवटा सेक्टर हुन्छ वित्तीयमा, त्यसलाई चारवटै सेक्टरलाई राम्रैसँग चाहिँ गर्नुपर्ने काम गरिदिएको छ, राम्रोसँग गर्नुपर्ने काम मजाले गरिदिएको छ।
त्यो सेक्टरलाई, राष्ट्रको इकोनोमीलाई हेरेर। तर त्योभन्दा बाहेकको अरू सेक्टर छन्, थुप्रै सेक्टर छ हाम्रो बिचमा। त्यो सेक्टरमा चाहिँ कुनै सेक्टरमा नियामक निकाय छँदा पनि छैन, छैन भने जस्तो बराबर छ क्या। कुनैमा चाहिँ तपाईँको चाहिँ अलिअलि बिचबिचमा यसो काचर कुचुर गर्न सक्ने अनि उसले डिसिजन पनि गर्न सक्ने, जस्तो तपाईँको छ नि अहिले त्यो इन्सुरेन्स सेक्टर, डिसिजन पनि गर्न नसक्ने, केही पनि नसक्ने, अर्काको भरमा छोडिदिएको छ। कहिले त्यो इन्सुरेन्स बढ्ने कि नबढ्ने ठेगान छैन। एउटा सेक्टर मानौँ, लाइफ होस् कि नन लाइफ होस्। अर्को सेक्टर छ, राष्ट्रले के खोजिरहेछ भने यसमा चाहिँ अब बढोत्तरी गर्नुपर्छ, यो गर्नुपर्छ, त्यसलाई त्यसका नियमित निकाय नै छैनन्, छन् पुरै चाहिँ भिजेका छन्, ती कम्पनीसँगै भिजेका छन्। त्यो सेक्टर तपाईँहरूले बुझिहाल्नुभयो कुन कुन सेक्टर त्यस्ता छन् भनेर। अर्को सेक्टर छ जसले चाहिँ लगानी गर्न पाउने, उसले चाहिँ प्रावधान छ, उसले लगानी पनि गर्न पाउँछ, उसले बिजनेस अगाडि बढाउनु पनि पाउँछ भनेर भनेको छ, तर उसलाई बिजनेस र लगानी गर्नको लागि माहौलै छैन। त्यस्तो सेक्टर छ यहाँनिर। अब यो सेक्टरमा तपाईँ हामीले यतिखेर बिजनेस गर्नु पर्दाखेरि तपाईँ हामी पनि बिजनेस गर्न आएको सेयर मार्केटमा। तपाईँले 7 दिनलाई गर्नु होला, कसैले 7 वर्षलाई गर्ला, कसैले 7 महिनालाई गर्ला, कसैले 7 हप्तालाई गर्ला, मात्र फरक त्यति हो। अनि यो अवस्थामा तपाईँहरू केमा के गरेर अनि कराउनुहुन्छ, कसैलाई 7 हप्तामा रिटर्न चाहिएको छ भने रिसाउनुहुन्छ, कसैलाई 7 दिनमा रिटर्न चाहिएको छ भने रिसाउनुहुन्छ, अनि कसैलाई चाहिँ 7 वर्षकोवाला त गाली गर्दैनन्, अथवा चाहिँ 7 हप्तादेखि माथिकाले त गाली गर्दैनन्, प्रायः जस्तो गर्दैनन्, तिनीहरूले गर्दैनन्। अनि तपाईँहरू त्यस्तो टिम हुनुहुन्छ, अनि तपाईँहरूलाई मैले के सिकाउँ, ल सिकाउँ के, ल भन्नुहोस्। तपाईँहरूको नेचरै त्यस्तै छ, सिकाउनु के? 4 वर्षदेखि त सिकाएकै हो, 5 वर्षदेखि बानी सुध्रिँदैन तपाईँ।
होइन, सन्जु दाइले भन्न खोज्नु भएको चाहिँ के हो के?
ए बाबा, मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँको चाहिँ केही गर्नु पर्दैन, तपाईँसँग पोर्टफोलियो डाइभर्सिफिकेसन गर्नुभयो अरे आजको दिनमा लोभ लाग्छ,
सञ्जय ब्रो, तपाईँलाई ल्याक्सले खोजिरहेको छ।
तपाईँलाई लोभ लाग्छ, पोर्टफोलियो डाइभर्सिफिकेसन गर्नुहुन्छ, लोभ लाग्छ, सुरुको फेजमा लोभ लाग्छ, तर तपाईँको आफ्नो क्यापिटल पनि बचाउनु सक्नु भएन जिन्दगीमा, त्यो गाह्रो चिज हो क्या।
सन्जुजी, हेलो सन्जुजी, सन्जुजी, तपाईँले मलाई माथि तान्नुभयो, मैले तपाईँलाई गाली गर्नु पर्यो। जान्नु भएको छ भने भएको कुरा भन्नुहोस्, नजानी नजानी विज्ञ नबन्नुहोस्, मान्छेले भोलि गाली गर्ने बाटो नराख्नुहोस् है।
ल भन्नुहोस्, के कुरामा तपाईँलाई चित्त बुझेन त्यो भन्नु नि त।
है, नजानी नजानी विज्ञता नदेखाउनुहोस् क्या, थाहा छैन भने मलाई थाहा छैन भोलि बजारले देखाउँछ भन्नुहोस् क्या। अनेक बाना बाँधी बाँधी विज्ञ बन्न नखोज्नुहोस्, अनेक सयतिरबाट कुरो घुमाएर ल्याएर विज्ञ बन्न नखोज्नुहोस् तपाईँ।
त्यो भोलिको बजार मैले हेर्दिनँ हजुर, म त ए हजुर, मैले त यो के विज्ञ भन्नु त, 22 वर्षदेखि अब गफ गरिरहेको छु। कोही तपाईँहरूलाई चाहिँ अनलाइन गफ भइरहेछ होला।
हो, जाने छैन, मैले जाने छैन, बुझिनँ भन्नुहोस्, छोडिदिनुहोस्, अरू गफ गर्नुहोस् भन्नुहोस्।
अब 20-22 वर्षदेखिको अब तपाईँहरूलाई अब अनलाइन थिएन, 4 वर्षदेखि अनलाइनमा म त गफ गरिरहेको छु। त्योभन्दा अगाडि त अनलाइन थिएन, इन्डिभिजुअल फोनमा गफ हुन्थ्यो, त्योभन्दा अगाडि मान्छे भेट्ने काम हुन्थ्यो। अब हजुरले के खोज्नुभयो कुनि, मैले त कुरा बुझिनँ, ल भनिदिनुहोस्। हजुरलाई नै सोधेँ त्यसो भए, इपिएस, डिपिएस र सिपिएसको फरक के हो, ल भनिदिनुहोस् न त, हजुरले नै भनिदिनुहोस्। ल हजुर काजीजी, ल भन्नुहोस् त, तपाईँलाई एउटा प्रश्न सोधेँ मैले, इपिएस, डिपिएस, सिपिएस पहिला यो भन्नुहोस्, त्यसपछि तपाईँलाई म अरू प्रश्न थुप्रै राख्छु।
सञ्जय दाई, पोखराको ल्याक्सले एन्सर दिन्छ अरे यसको।
म भनौँ,
मैले तपाईँलाई मैले सबै कुरा
सञ्जय सरले नै भनिदिनु नि, भन्न खोजेको कुरा सञ्जय सरको बुझ्दै बुझ्दैन।
म भन्छु।
जानेको छु भनेको छ तपाईँलाई सन्तोषजी, मैले जानेको छु, बुझेको छु, सेयर बजार सब।
मलाई 5 मार्क्स दिने हो, म बोलौँ।
ल ल बोल्नु रमिता सर, तपाईँ के पालो के त के भन्नु?
बोलौँ बोलौँ बोलौँ।
बोल्नु बोल्नु रविन्द्रजी, बोल्नु बोल्नुहोस्।
इपिएस भनेको ई पिएर आउलास भनेको, डिपिएस भनेको दारु खाएर आइस भनेको, सिपिएस भनेको दारु खाएर आइस सुत भनेको।
Oh my God. कति हाँस्नु।
बरु यही कुरामा दम छ, रमिताजीको कुरामा दम छ।
दारू चाहिँ सबैमा जोडिएको हो।
सन्जु बाबाले बोले घन्टौँ भट्टायो, के भट्टायो, के भट्टायो।
होइन, हाम्रो प्यारो सन्जु दाजुलाई चाहिँ नपेलौँ न, हिजो चाहिँ नि ट्याङ्की सरलाई आज।
दाजु दाजुलाई दाजु आदरणीय आदरणीय दाजु, आदरणीय दाजु, हाम्रो सुख दुःखका साथी
तपाईँले पेले हो र?
हजुर।
तपाईँले पेले हो र?
आदरणीय दाजु त्यसरी हेप्ने होइन।
मैले काजीजीलाई यहाँबाट ठ्याक्कै एनालाइसिस के अरे, अब तपाईँ नरिसाउनु है काजीजी, भनेपछि तपाईँ मार्केटमा छिरेको त एक डेढ वर्ष 2 वर्षभन्दा बढी भएको छैन। मैले ठ्याक्कै क्यालकुलेसन गरेर भनिदिन्छु। तपाईँले मार्केटमा छिर्नुभन्दा 2 वर्ष अगाडि सेयर चाहिँ किन्नुभयो होला।
आज हो म छिरेको, म आज हो, म आज हो छिरेकै, म आज हो सन्जुजी छिरे, कहाँ हिजो अस्ति छिर्नु, कहाँ पुरानो मान्छे हुनु।
होइन, तपाईँले सेयर किन्नु भएको चाहिँ 20 वर्ष अगाडि हुन पनि सक्छ, तर तपाईँले मार्केट एनालाइसिस गरेको चाहिँ 2 वर्ष पनि भएको छैन, प्रष्टै भनिदिन्छु मैले।
बुझ्नु भयो बल्ल। अनि तपाईँले 20 वर्ष सेयर किनेर, तपाईँले 20 वर्ष सेयर किनेर के नाप्नुभयो? अहिलेसम्म बत्तिसै काटेको छैन, के गर्नुभयो तपाईँले? यहाँ आएर विज्ञता छाँटेको जम्मै पुगेको छ। त ल तपाईँ पुरानै मान्छे, 40 वर्ष भयो, अनि त्यसो तपाईँ आजसम्म त क्लब हाउस आएर रुनु परेको छ, अनि के गर्नुहुन्छ?
ल हजुर, हजुर नै बाँच्नुहोस् न त, भइगयो त। अनि हजुर बाँच्नुहोस्, सबै थोक गर्नुहोस्, अनि हेरौँला नि त, हामी हेर्दिनँ कि। ल तपाईँ अब भोलिदेखि तपाईँ ठ्याक्क अब माथि आउनुहोस् है।
पर्दैन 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 सन्जुजी, तपाईँ जबरजस्ती विज्ञ बन्नु र तपाईँको यो जबरजस्ती गफ हाँकेर जान्ने हुनु पर्दैन क्या, पर्दैन।
ल आजदेखि तपाईँलाई मैले विज्ञ घोषणा गरेर मोडरेटर बनाएँ।
यहाँ राम्रा मान्छे
अब आजदेखि तपाईँ
तर सन्जु दाई लास्टै रुन थाल्नुभयो यार आजकल। सन्जु दाई, तपाईँ त्यत्रो सिसा सरले सम्झाउँदा पनि तपाईँ सम्झिनु भएन, कति रुनुभयो क्या जहिल्यै।
किन रुन थाल्नु मलाई? म रुनु पर्दैन, कहिलेकाहीँ आउँछु, आउँदाखेरि पनि तपाईँहरूले अलिक पेलेर गफ गरेर पनि भएको छ होइन।
होइन कि सन्जु दाई, तपाईँले जहिले आदर गरेको छ हामीले, अस्ति मसँग समेत झगडा गरिसक्नु, छोडिदिनु कि नरुनुहोस् के, गफ गरौँ न, सामान्य गफ, नर्मल गफ।
होइन, यसो भए तपाईँहरूलाई चाहिँ अब के रहेछ नि, तपाईँहरूको हिसाबले गफ गरिदियो भने चाहिँ खुसी लाग्ने
त्यो होइन, त्यो होइन, नर्मल गफ गरौँ न, भइहाल्यो त।
के रहेछ कुरा।
ल नवराज दाई आउनुभएको छ होइन?
सन्जु बाबा हाँस्नलाई त अनि कित्ता हुन परेन, पोर्टफोलियोमा कित्ता हुन परेन।
होइन, छोडिदिउँ। नवराज दाई आउनुभएको छ होइन?
हो।
नवराज दाईले पनि अब आज आएको यस्तो सर्कुलर अथवा बजारकै लाई लिएर के कसरी हेरिराख्नु भएको छ, धेरै भयो नसुनेको। नवराज दाईको पनि फुर्सद छ भने यसो सुनौँ, बोलौँ।
नौतुना पुगे, नौतुना पुगे उहाँ नवराज दाई नौतुना पुग्नु भएको, नौतुना पुगे मान्छेलाई कहाँ बोलाइरह।
नसक्ने भयो, नसक्ने भयो।
सन्जु दाइलाई निकाल्न लाग्यो यार यो सबैजना मिलेर हेत्तेरिका।
भन्न केही छैन, मलाई के फरक पर्छ र, म आफ्नो ठाउँमा बस्नु।
राष्ट्र ब्याङ्कले आज एउटा सर्कुलर जारी गरेर नि त, अनि क्लब हाउसमा बोल्ने मान्छेलाई पनि योग्यता अनुसारको पुरस्कारको व्यवस्था गरिनेछ भनेर उ गर्ने भनेर ठिक।
सर्कुलर चाहिँ त्यसरी डिपिएस सिपिएसका कुराहरू छन् नानी।
सन्जु दाई तपाईँलाई हेपेँ है, बरु पिकनिकको स्पोन्सर हानिदिनु तपाईँले।
त्यसो होइन, के अरे तपाईँ सोल्टी बोल्नुभयो होला पक्कै पनि। अचेल आउनै मन लाग्दैन मलाई क्लब हाउसतिर, बरु आफ्नै ग्रुपतिर अथवा अन्ततिर गयो भने त्यहीँ फाइदा छ। साथीहरूलाई यसो कहिलेकाहीँ फाइदा होस् न भनेर आफू बेरिस चरणमा बसेको साथीहरूसँग यसो भेटघाट पनि भएको, ल त होस् न भनेर आइन्छ। आएको आफैलाई पनि चित्त बुझाएको छैन, म अहिले आएँ, म आफैलाई चित्त बुझाएको छैन।
बल्ल बल्ल ठाउँमा आउनुभयो होइन तपाईँ?
किन सन्जु दाईलाई किन यसरी पेल्या, किन पेल्या?
होइन, उहाँले भर्खर भन्नुभयो,
सन्जु सन्जु दाइले
म आफै आएको चित्त बुझेन भन्ने कुरामा पुग्नुभयो, त्यही ठिक छ।
अब सन्जु दाइले पिकनिकको सबै स्पोन्सर गरेर देखाइदिनुहुन्छ तपाईँहरू सबैजनालाई।
फेरि त दाई ओह्रालो अलिकति किनेको सेयर नबढ्ने नि कसरी हेप्छन्? भोलि पर्सि त्यो एनआइसिएसिए मेरो किनेको भयो भने तल गयो भने मलाई पनि त्यसै गरी हेप्लान् है।
Hello Laxmi sir, Laxmi sir.
फेरि मेरो लगनीमा न्युज आयो त।
के न्युज आयो सर?
लघुवित्त कम्पनीले राष्ट्र बैंकको नयाँ सर्कुलर पहिलो भन्दा लचिलो बन्यो राष्ट्र बैंक। लघुवित्त कम्पनीले सेयर डिबेन्चरहरूमा लगानी गर्न दिने भनेर पो न्युज आयो त फेरि।
पुरै लचिलो भएर भुइँ सोह्रो अरे पेटले लचक्क भयो अरे।
के छ भोलिबाट लघुवित्त उड्ने हो त?
अनि नउड्ने भए डिभिडेन्ड दिन्न भने कम्पनी र 26 रुपियाँ बढिसक्यो।
साथीहरूले यहाँ के कुरो बुझ्नु पर्यो भने यो भनेको कास्टिङ मात्रै हो है साथीहरू।
राष्ट्र ब्याङ्कले
अहिले जुन लघुवित्त कम्पनीहरूको लागि होइन, जुन राष्ट्र ब्याङ्कले जुन
राष्ट्र ब्याङ्कले
कास्टिङ कोडा कास्टिङ सोडा, कास्टिङ सोडा।
अहिले सर्कुलर जारी गरेको छ होइन। एकछिन एकछिन रमिता सर,
एकछिन बोल्न देऊ न, ट्याङ्गेजीबाट धेरै कुरो सिक्न छ क्या हामीले।
ए यार, किन फ्याला यार, थिङ बोल्न दिउँ न यार, के छ हौ? थिङट्याङजीको पनि सुनौँ, सबैको सुन्ने हो त यार। सुनौँ न, मजाले सुनौँ। के छ त काम हाम्रो आज? अब भोलि बिहानसम्म, भोलि बिहान 11 सुन्नु न, भोलि बिहानको हो, भोलि बिहानको 11 बजीसम्म सबैको आफ्नो आफ्नो कुरा राखौँ न, राय सल्लाह सबै लिउँ न, के छ र त्यसमा मन्थन गर्दा भइगयो त।
होइन, उहाँलाई बोल्न दिउँ न, उहाँलाई बोल्न दिउँ न, धेरै कुरा सिक्नु छ के।
पछि कसैलाई डिबेट गर्नु छ भने प्लिज गरिदिनुहोस्, थिङट्याङजीले गरिहाल्नुहुन्छ, बोलाउनुहोस् बोलाउनुहोस्।
ल सुनौ सुनौ, पालै पालो सुनौ न।
त्यही भने सबैले पालै बोलौँ, कसैलाई कुरो कुरा भने त्यसको बारेमा फेरि त्यही टपिकमा लिएर बिच त्यही टपिकमा फेरि एकचोटि कुरा गरौँ भइगयो नि।
ल ल ल ल ट्याङ्गेजी, ल ट्याङ्गेजीले देखेको कुरो जाओस्। ल ट्याङ्गेजी, तपाईँले देखेको कुराहरू सुन्न पाइयोस्,
कसको एकदम डिस्टर्ब आइरहेको छ ब्याकग्राउन्डमा?
भन्नुहोस् हजुर।
तर थाहा छ, पाले पालो त पाले पालो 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 होइन, पाले पालो अनुशासित भएर, पाले पालो अनुशासित भएर कुरेर बोल्नुभन्दा बिच बिचमा कुरा काट्न कस्तो मजा लाग्छ मलाई।
एकचोटि सर एलेक्स गर्नु।
के गर्नु।
होइन, तपाईँको पञ्च चाहिँ दामी हुन्छ होइन, त्यो पनि मजै आउँछ, तर एकचोटि बोल्न दिउँ उहाँलाई पनि, कुरा राख्न दिउँ न, के के कुरा हो। पञ्च त दिन पाउँछ।
हो सर, यो कमेडी दरबार,
दुई मिनट पर्खिनुहोस्
पञ्च चाहिँ
कमेडी दरबारमा छौँ के अरे हामी।
साथीहरू, यहाँ अहिले अल्लाहको धुन बजेको छ होइन, अल्लाहको धुन बजेको छ, 2 मिनट पर्खिनुहोस्, म आफ्नो धारणा राखिहाल्छु है।
कमेडी दरबारमा पञ्च सञ्च हान्नुपर्छ है गुरुहरू।
2 मिनट धैर्य धारण गर्नु साथीहरू।
लक्ष्मी सर, हजुरको सुनौ न। हजुरले लघुवित्तको बेला बेला धेरै कुराहरू गर्नुहुन्छ। यो न्युजलाई हजुरले कसरी लिनु भएको छ? धेरै समय भयो यो साइडवेज जस्तो अलिकति चाहिँ अझ भनौँ न, अरू चाहिँ अप ट्रेन्डमा जाँदा पनि डाउन ट्रेन्डमा गए जस्तो, यो राम्रोसँग बढ्न सकिरहेको थिएन। आजभोलि चाहिँ अलिक कन्सल्टेट जस्तो पनि देखिन्छ। अब लघुवित्तमा अब कमाउला भनेर बसेकाहरू चाहिँ त्यत्तिकै छन्। हजुरले कसरी लिनुभएको छ सर यो न्युजलाई?
अँ अँ, बढेकै छैन। 1500बाट 6000 कटिसक्यो। अब 10,000 कटेपछि बल्ल अनि किन्ने बेला हुन्छ होला।
एउटा कम्पनीको कुरा गरेर हुन्छ, दुइटा चाहिँ पुग्न लाग्यो फेरि। अब त अर्को नि आइपुग्यो, के अरे उपकार कि के भन्ने नि अगाडि बढ्दैछ, त्यो पनि कहाँ पुऱ्याउने थाहा छैन। तर पनि नर्मल्ली भनिदिनु तपाईँको राय सल्लाह सुझाव के छ?
हाई क्याप र राम्रो कम्पनीहरू जस्तो सिबिबिएल, डिडिबिएल, मेरो जस्ता कम्पनीहरू चल्न सकेका छैनन् नि सर।
हो, कुरा त्यहाँ छ।
अब म के धारणा राख्न गइरहेको छु होइन, साथीहरूले अघि इन्टरप्ट गर्नुभयो। मेरो के हो धारणा भन्दाखेरि अब दोस्रो तपाईँको त्रैमासिक भनौँ, अब दोस्रो किसिमको चाहिँ एउटा राष्ट्र ब्याङ्कले अब मौद्रिक नीति अलि पछि केही दिनपछि सार्वजनिक गर्ला होइन। भन्दा अगाडि जुन किसिमले आज राष्ट्र ब्याङ्कले चाहिँ माइक्रो फाइनेन्सहरूलाई चाहिँ होइन एक किसिमले सर्कुलर जारी गरेर लचिलो नीति लिएको छ नि, यो भनेको एउटा के हो भन्दा कास्टिङ हो क्या। यसले के एउटा म्यासेज दिन खोजेको भन्दाखेरि अब आउने मौद्रिक नीतिमा चाहिँ, अब आउने मौद्रिक नीतिमा अब जुन दोस्रो त्रैमासिकको जुन हुन्छ नि तपाईँको मौद्रिक नीति हुन्छ, त्यसमा चाहिँ हामीले राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति मार्फत चाहिँ अझै पनि खुकुलो सकेसम्म खुकुलो गर्छौँ भन्ने किसिमको म्यासेज दिएको हो। यो भनेको कास्टिङ हो होइन। फिल्मी हिसाबले चाहिँ लचिलोपन अझै ल्याउनेवाला छ माइक्रो फाइनेन्सको लागि राष्ट्र ब्याङ्कले होइन। त्यो मैले भन्न चाहेको हो होइन। अब साथीहरूले यहाँनिर अलिकति अघि इन्टरप्ट गर्नुभयो, अब त्यस।
फेरि कसले इन्टरप्ट गरौँ उहाँलाई?
के भयो, मेरो साउन्ड नआयो कि नबोल्या हो? Hello hello, mic testing, mic testing.
त्यही त, इन्टरप्ट गरे गरे भनेर कम्प्लेन गरिरहनु भएको थियो, फेरि कसले इन्टरप्ट गर्यो भने।
को होइन, कसैले म्युट गरिदियो कि?
होइन, उहाँको इन्टरनेट नचलेर जस्तो छ। उहाँ माथि नै हुनुहुन्छ, म्युट अनम्युटै हुनुहुन्छ देख्दा चाहिँ नि।
होइन, अनम्युट छैन, म्युट छ।
उहाँ अम्युट छ मेरोमा त अनम्युट।
ल टङ्कीजी, हजुरको म्युट छ अरे, अनम्युट गरेर बोल्नु होला, आफ्नो धारणा राख्नुहोस्।
ल, ट्याङ्कीलाई गाली गर्नेहरू मूर्ख हुन् रे, कसले हो लेखायो? ए मूर्ख सुर्ख कोही होइन हौ।
ओ ट्याङ्कीजी बिरको बन्द छ, खोलेर बोल्नुहोस् न।
हाम्रो नवराज दाजुलाई मैले देखिरहेको छु। नवराज दाजुको सुनौँ न बरु यो विषयमा। आदरणीय नवराज दाजु फ्री हुनुहुन्छ भने दाजुको चाहिँ कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ दाजु?
आजको यो सर्कुलरलाई यसो बोल्न मिल्छ भने नवराज दाजुको तर्फबाट जाओस् न दाजु।
नेपाल सरकारले पनि त्यो थिङ्क ट्याङ्क भन्ने शब्दलाई चाहिँ अलिकति सम्बोधन गरेर अलिकति राम्रो तरिकाले लिइदियो भने र फेरि उहाँ ट्याङ्कीजीलाई भन्ने होइन है, फेरि थिङ्क ट्याङ्क भन्ने एउटा जुन शब्द छ नि त्यो भारी एकदमै गहकिलो शब्द हो नि होइन, त्यसलाई लिइदियो भने त मजै आउँथ्यो होला नि है, तर गर्दैन।
यो साथीहरूको धारणा सुन्दा नि मलाई चाहिँ कहिलेकाहीँ त्यो सुबोध पोखरेल हो कि कसले मलाई ताजुब लाग्छ, मलाई के लाग्छ भने जस्तो लाग्छ कि आफूले हाइड्रो किनेपछि हाइड्रो बुम बुम, अब नेपालको भविष्य भनेकै खोला नाला हो भन्ने त्यस्तो ख्याल आउने। अब ब्याङ्क किन्यो भने अब नेपालमा अब नेपाल भनेकै ब्याङ्क हो भन्ने आउने। माइक्रो फाइनेन्स किन्यो भने अब राष्ट्र ब्याङ्कले कहिले ल्याउने यो सर्कुलर त देखाएको अरे भन्छ फेरि।
टेलर देखाए। ठिक छ,
त्यही त
ट्रेलर देखाउने
त्यो यस्तो हो भनेपछि यस्तो होला,
ट्याङ्कीमा माइक्रो फाइनेन्स भरेको नि।
सर्कुलर आउने कहिले हो कहिले हो।
थिङ्क ट्याङ्कजीसँग पनि अलिअलि माइक्रो फाइनेन्स छ कि भन्ने कुरा चाहिँ आज आएर प्रमाणित भयो होइन।
होइन, छ, ठिक छ। ए भगवान्, हामीसँग जुन लिस्टेड कम्पनी छन्, सुन्नु न, जुन लिस्टेड कम्पनी छन् तिनै किन्ने त हो नि हामीले, होइन?
हो
नेप्सेमा लिस्टेड कम्पनी किन्ने हो, अब इन्डिया अमेरिकातिर लिस्टेड कम्पनी किन्ने त होइन। तर त्यो भन्दैमा अब राष्ट्र ब्याङ्कले निकाल्दै ननिकालेको आउनेवाला मौद्रिक नीतिको बारेमा अहिले टेलर देखाएको भन्न चाहिँ अलि अलि धेरै भयो कि जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, लचिलोपन देखा हो भने मैले पढाएको चाहिँ छैन माथि होइन, टपिक त के हाम्रो उसले पिडिएफ फाइलमा सायद विवेकजीले हालिदिनु भएको छ माथि होइन, पिडिएफ गर्नुभएको छ, मैले हेरेको चाहिँ छैन। तर पनि लचिलो नीति हो अथवा के हो भने अब केही न केही फरक पर्ला, अलिकति इम्प्याक्ट त पार्ला मार्केटलाई होइन।
हो, त्यसलाई त्यसरी बुझ्दा चाहिँ ठिकै हुन्छ होइन, तर त्यसलाई अलि अति गर्नु चाहिँ ठिक होइन कि।
त्यो त ठिक छ, त्यसले के हामीलाई त्यो अब यस्तो आउँदैछ उस्तो आउँदैछ भन्न चाहिँ मिलेन। होला अलिकति खुकुलो नीति ल्याएर थोरै थोरै त्यो पहिलाको बोनस जुन क्याप थियो 15% त्यसलाई चाहिँ अलिकति भने नि पहिलाकै जुन 20% थियो त्यसलाई नै अलिकति माथि लैदियो भने झन् अझ बेस्ट भयो, लगानीकर्ताहरूलाई झन् उत्साह थपिन्छ होइन र? त्यो आफ्नो कुरा हो। ठिक छ, यस्तो हो त्यो त अब हेर्ने दृष्टिकोण फरक हो, कसैको लागि हाइड्रो बुम बुम, कसैको लागि माइक्रो फाइनेन्स बुम बुम, कसैलाई ब्याङ्किङ अझ पनि बुम हुन्छ, अझ पनि सुपर बुल चाहिँ ब्याङ्कले ल्याउँछ भनेर बस्नेहरू पनि हुनुहुन्छ। किनकि 2900देखि होइन मार्केट 3277देखि झर्दाखेरि 2200मा आएर त्यसपछि फेरि माथि जाँदाखेरि 2900 समथिङ भेट्दाखेरि सुपर बुल रेडी भयो, ब्याङ्किङले सुपर बुल ल्याउँछ भन्दा भन्दै मान्छे थकित भएर बसेछन् होइन। अब फेरि एकचोटि सुपर बुल सुपर बुल भनेर ब्याङ्किङलाई तान्न पर्ला क्या, नत्र मार्केटमा बुल आउने भएन। हेर्नुहोस्, बुल मात्रै होइन सुपर बुल ल्याउनु पऱ्यो। ल कसैले बोल्न खोज्दाखेरि बोल्नै दिँदैनन् यहाँ भन्ने जस्तो भयो। का ट्याङ्कीजी भाग्या हो कि नेटले काम नगरे हो कि
होइन होइन, उहाँलाई कसैले भगाएको होइन, उहाँलाई बोल्ने अवसर दिएको थियो। अब उहाँको इन्टरनेट गयो कि आफै म्युट हुनुभयो कि फोन आयो कि घरमा प्रब्लम भयो कि के भयो थाहा भएन। उहाँलाई बोल्दा बोल्दै हजुर नबोल्नुहोस् भन्न खोजेको चाहिँ होइन है, कसैले भन्नु।
के लेखा हो यो? अलिकति टाइटको म्यासेज हेर्नु त एलेक्स सर, टाइट लेखेको म्यासेज भर्खरै मेसेज हेर्नु त, त्यो च्याट
ल यो सर साथी हजुरको अलि भएन यो, यति साह्रै चाहिँ नगरौँ होला।
नगरौँ होइन, नगरौँ। यस्तो कुरालाई चाहिँ पचाउन सकिँदैन।
अँ, उम्,
हेर्नुहोस्, यहाँ बसेर यति चाहिँ पचाउन सकिँदैन
त्यस्तो साह्रै बोलिन्छ भने टोइलेटमा जाने, ऐना हेर्ने, पुरा त्यो आफैलाई दिने।
होइन।
कहाँ गयो त्यो तौट भन्ने भर्खर थियो, फेरि हट्छ, कहाँ जान्छ?
हो, यो ब्याङ्क बढ्दैन घट्दैन यो आदि इत्यादि भन्न पाइयो कि होइन, आफ्नो विचार राख्न पाइयो, तर त्यसमा विभिन्न कुरा जोडेर लेख्न अलि ठिक भएन क्या तैटजी।
माफी माग, त्यो डिलिट गर। यदि गरे रहन्छौ भनेदेखि मैले तँलाई मैले भनिनँ, जहाँ भेट्यो त्यहीँ हानिदिन्छु। दक्षिणकाली भाषामा तँलाई हान्न मलाई कुनै आइतबारै छैन, बुझिस्? म त्यस्तो मान्छे, ग्याङ स्टार हो म पनि पहिलाको, अझै पनि म ग्याङ स्टारै छु, बुझिस्?
होइन, यो विवेकजीले कहाँबाट भेला पार्छन् यार, ट्याक ट्याक
याद गर।
के यस्तो
ल आम जनतालाई जय शम्भो।
आमा अचम्मै तरिकाले कस्तो तरिकाले कहाँनिरबाट कसरी फेला पार्ने हो, कति बेला यो बजाउने भनेर ट्याक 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 यस्तो मिलाएर बजाउनु, यस्तो निरापदन हुन्छ नि,
यो यो वर्ड एक्सेलमा क्या, त्यो वर्ड एक्सेलमा सब सर्टकट कीहरू छन् नि, कन्ट्रोल एदेखि कन्ट्रोल जेडसम्म जुन सर्टकट की छन् नि होइन, हो त्यस्तै हुँदो रहेछ क्या उहाँको।
फ्यान नै हो कि म चाहिँ। अँ, अचम्म यार, कस उहाँको यो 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 प्रविधि उहाँले गरेको जुन दिनुहुन्छ नि बिचमा तिनी कुराहरू चाहिँ एकदम म चाहिँ यार ढाँटे होइन,
कुन बेलामा कुन सर्टकट की हानेपछि ठ्याक्क आउँछ त्यो भन्ने त्यो पुरै होला क्या।
ठोक्ने ठोक्ने बजाइदिनु, ठोक्ने बजाइदिनु, ठोक्ने बजाइदिनु।
फ्यान, म फ्यानै भइसकेँ यसको चाहिँ, म फ्यान नै भइसकेँ। अचम्मै तरिकाले दिनुहुन्छ क्या, ट्याक ट्याक यस्तो।
ठोक्ने हो, ठोक्ने भने ठोक्ने भन्ने बजाइदिनु त।
अँ, ठोक्ने फेरि एकचोटि हान्नु त विवेकजी, कस्तो दामी।
ठोक्ने ठोक्ने ठोक्ने। त्यो कुरा कसैको पनि नसुन्ने। हँ, मैले भनेपछि ठोक्ने, कसैले सोध्छ भने भन्नु मैले भनेको भनेर, बुझ्यो? ठोक्ने, मजाले ठोक्ने, यताउता केही पनि नहेर्ने, सोच्ने पनि नै, केही पनि नगर्ने, पहिले ठोक्ने अनि कुरा गर्ने। हँ, उनीहरूसँग भने कुरा नगर्ने, पहिले ठोक्ने। अँ, ठोक्यो ठोक्यो ठोक्यो, उनको मौका पठाइदिनु, ठोक्ने ल है त, राम्रोसँग ठोक्ने अनि बल्ल पछि कुरा गर्ने है। ल ल, हुन्छ हुन्छ, ठोक्दिने, ल ल ल।
ल यो माइलो डनको डायलग छ भने नि बजाइदिनुहोस् फरमाइसमा। माइलो डनको त्यो डन फिल्मको डायलग भन्दा नि पुरा खतरा भइरहेको रहेछ एउटा भाइरल।
माइलो दाइले त फिल्म क्षेत्रकै बदनाम गर्यो यार। कहिले खुकुरी लिएर हिँडे मान्छे, कति कति फिल्म बनाउने भने 200, कोही अस्ट्रेलियाबाट यति पैसा भने।
त्यो पुण्य गौतमले फेरि त्यो हिन्दीमा चनेको झाडमा चढाएर यो भन्छ, त्यो चनाको झारमा चढाएको चढायो पुण्य गौतमले, ऊ चाहिँ साँच्चै नरहेछ कि भनेको छ झन्। अरे।
फिल्म क्षेत्रै बदनाम गरिदिए माइलो दाइले। त्यसलाई कसैले त्यो फेरि देख्दाखेरि खाना बसेको बेलामा देख्यो भने त घिन लगाएर खानै मन लाग्दैन, त्यस्तो मान्छे छ। कता अब विज्ञहरू बोलाउनु पर्यो। अब यसरी खाली त हुनु भएन। अब यसरी शिक्षा प्राप्त होला, केही सिकेला, ज्ञान प्राप्त होला, हामीले पनि दुई चार पैसा कमाउँला सरहरूको कुरो सुनेर। सरहरू यत्रो चाहिँ नि राम्रो खालको मान्छेहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, कत्रो वर्षदेखिको अनुभव, ठुल्ठुलो पोर्टफोलियो भएको, यताउता कारोबार गर्न जान्ने, उहाँहरूले भनेको सबैले मान्छन् भनेर। त्यसै कारणले गर्दाखेरि हामी यहाँ रात दिन नमानिकन ब्याट्री सकियो भने पनि चार्जमा राखेर, काममा भए पनि कानमा ठेँडी लाएर भए पनि कसरी कसरी गरेर भए पनि हामी सुन्नलाई यहाँ कति चाहिँ नि प्रतीक्षा गरेर उद्धत भएर सबै कामहरू छोडेर हामी आइरहेको हुन्छ। सरहरू यसरी चाहिँ चुप लाएर बसिदिनु सर ज्ञानको भण्डार दायाँ बायाँ बोल्नुपर्छ। सरहरू बोल्न रोकिनु भयो भने हाम्रो यो संसारको चाहिँ पृथ्वी कसरी रोकेला, यो सिस्टम कसरी चल्ला? सरहरू बोलिदिनुहोस्, प्लिज बोलिदिनुहोस्, हामीलाई उद्धार गर्नुहोस्। यति गुण लाख, यति गुण लाख यो 3 वर्षमा हजुरहरू बोलिदिएर कसैको किता घटेको छैन, कसैको मूल्य घटेको छैन, कसैको हामी त हजुरहरूप्रति अनुग्रहित छौँ, सङ्कोसार छौँ।
कङ्गाललाई सँग हँसाउने बनाउनु भयो यार।
बोलिदिनु पर्यो, बोलिदिनु पर्यो, बोलिदिनु पर्यो।
अनि एउटा कुरा सोध्न मन लागेको थियो हाम्रो कमल सर, हाम्रो रमिता सरलाई। अनि त्यो हिजो चाहिँ मान्छे कुटुङ कुटुङ लागि लागेन बाटोमा हिँड्दाखेरि?
है, टेन्सन नलिनुहोस्, मार्केट अवश्य बढ्छ। अब यो एकजना एबिसीजीले पनि भन्दै हुन्थ्यो बढ्ने घट्ने, त्यो भनेको हेर्नुहोस् मार्केटको ब्युटी हो है। त्यसरी बुझ्नुहोस्, आत्तिनु मैले स्थिति अहिले देखेको छुइनँ।
सर अब
माथि यहाँबाट माथि नै जाने हो। अब हामी आज जान्छ कि भोलि जान्छ कि भन्ने विषयमा चाहिँ त्यो चाहिँ अब मैले त्यो भन्न सक्दिनँ। अब नेपालको पुँजी बजारको विषयमा कुरा गर्दाखेरि अब म कति कुनै बेला थियो मैले 1800मा किनेको थिएँ, 1100मा मैले गएर बेच्नु परेको थियो। तर अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ मार्केट मैले माथि नै जान्छ भन्ने मेरो आशा हो।
सरहरू बोलिदिनुपर्छ। सरहरू अब सरहरूले गर्दाखेरि अलिकति भए पनि थोरै ज्यान केटाकेटी पाल्नलाई नुन खानलाई चाहिँ नि पुगे हेर्नुहोस्। क्लब हाउसमा सुन्दा सुन्दै अब यो गुण
चिनी खान पनि पुगेको छ सर।
अँ, त्यही भएर चिनी सिनी यता त अस्ति अस्ति त मैले सुकमेल पनि किनेँ हेर्नुहोस् त्यही पैसाले अलिकति। त्यस्तो भएछ, बोलिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो।
दाल भात तरकारी खान त केही कामै गर्नु पर्दैन, जस्ट आइपिओ हालिदिए पनि पुग्छ क्या। दाल भात तरकारी खान त केही कामै गर्नु पर्दैन, जस्ट आइपिओ हालिदिए पनि पुग्छ क्या।
एफपिए पर्यो हजुर, एफपिए पर्यो। लक्ष्मी सर, लक्ष्मी सरलाई बधाई छ है सर। पाँचवटा ग्रिन क्यान्डल भएछ सर, कहाँ हुनुहुन्छ?
म यतै छु सर।
अब त आठवटा हुन्छ अरे भन्ने कुरो आएको छ त अशोक सर, खास कुरो के हो?
पाँचवटा ग्रिन क्यान्डल बनाउनु भयो। हजुर।
आठवटै बन्छ, आठवटा, अब चाहिँ आठवटै बन्छ अरे, पाँचवटा।
कहाँबाट कहाँ पुर्याइसके, 300को माल 900 पुर्याइसके, 600को माल 1400 पुर्याए।
अब अ,
के हो के हो, मान्छे बियरिस बजार भनेर बसिरहेको छ यार।
सर।
कम्पनीको भाउ 3 गुणा 4 गुणा भइसक्यो, मान्छे बियरिस भनेर 600को माइक्रो 2000 पुर्याए, हजारको 1800 पुर्याइसके,
लक्ष्मी बुल खोइ दाइ, लक्ष्मी बुल, वेयर is Lakshmi बुल दाइ? Where is Lakshmi bull?
500 600मा आएको माइक्रो 1200 1400 पुगिसक्यो। कहाँ हुन्छ यो बुल बजारै होइन भनेर बसिरहेको छ मान्छे। के भनिएछ, कसो भनिएछ।
दाइ, लक्ष्मी बुल खोइ?
दाजु यस्तो हो क्या रश्मि दाई, तपाईँको एउटा तपाईँको माइक्रो फाइनेन्समा एउटा पो 6000 पुगेको त। सबै तपाईँको त्यसको हिसाबले भन्दा 50% त अरू पनि हुनु पऱ्यो नि त, छ र? कम्तीमा पनि 50% त प्ले गर्नु पऱ्यो त्यहाँनिर। खोइ अरू अरू कहाँ चलेको डेक चलेको छैन यार। तपाईँको एसकेबिबिएल, डिबिबिएल, एसडब्लुबिएल जब जति पनि ब्लु चिप भनेर राखेका कम्पनी अब तपाईँको क्यापले गर्दाखेरि पुगेको छ कहाँ? त्यही 800-900मा, हजारभन्दा तलै हल्लिरह। एउटा मात्रै सुई कहाँ सुई लर हुन्छ। टोटल तपाईँको लानु पऱ्यो क्या, सेक्टरलाई लानु पऱ्यो, अनि पो मजा आउँछ।
ए, खातामा भए जतिका सेयर बढाइदिनु पर्ने, एक दुईवटा बढाइ नहुने।
मेरो त्यो त हामीले पनि खातामा छन् होला नि, तर एउटा समयमा निस्क्यौँ होला हामी, टाइममा निस्क्यौँ नि त। त्यो पिरलो त सबैलाई हुन्छ नि।
पालो आउँछ हजुर, पालो आउँछ, पक्नु।
आफूसँग होइन होइन नै मैले यस्तो क्या अशोक सर, मैले त्यो अँ
पालो आउँछ।
सम्धि बोल्न आएकै छैन साथीहरूले, के लाउनु भएको हो, के हो के हो यस्तो ताल?
नै तपाईँको यस्तो छ अब कम्पनी त त्यो एउटा कम्पनीको कुरा गरेँ मैले टोटल।
मैले चाहिँ नि यस्तो छ, मैले चाहिँ नि आज ल्याक्स दाईलाई चाहिँ बोलाउने निर्णय गरेँ है। म चाहिँ नि अब ल्याक्स दाईलाई चाहिँ नि बोलाउँछु, तपाईँहरू बोल्ने भए अहिले नै बोल्नु।
ल फोन गर्नुहोस्, फोन गर्नुहोस्, फोन गर्नुहोस् पोखरा।
अनि अशोक सर, यो लघु वित्तको न्युज आएको छ, त्यसले के फरक पर्ला भोलि?
खोइ के अब इन्टरप्रिटेसन आफ्नो आफ्नो हिसाबको छ, त्यस्तो ठुलो न्युज पनि होइन, अब केही पनि हो। अब के भन्नु, मेन कुरा के सेयर होल्डिङ भएका मान्छेहरूले उच्च पदमा बस्न पाउँदैन, एक किसिमले बुझौँ तत्कालको लागि। अरू सानतिनो त्यो सर्कुलर यो राष्ट्र ब्याङ्कले पनि यस्तै हो क्या, नाटक के, केही ठुलो काम गर्नुभन्दा त्यस।
सर्कुलर भनेको सर्कुलर भनेको कहाँ गएर भन्ने हो, कसो हो, मैले बुझेकै छैन कि।
त्यो फसेको पैसा कहिले उठाउँ भएको छ, बेचेर टाप बस्छन् दुई सर्किट हानेर।
अनि
कङ्गालजीलाई क्वेसन सोधौँ न, कङ्गालजीलाई एउटा क्वेसन सोधौँ न।
हजुर कटप्पा सर, कटप्पा सर नमस्कार।
अनि अशोक सर, यो डिभेन्चर भयो, डिभेन्चर भयो, लगानी कोषमा लगानी गर्न पाउने भन्ने छ त एउटा त।
के छ हो कङ्गालजी? अनि हाम्रो के छ, तपाईँ स्ट्रेटेजी भन्नु हुँदैन आजकल, रिसाउनु भयो क्या हो?
हजुर यहाँ को को बोल्नुभयो? एकैपटक धेरैजना सरहरू बोल्नुभयो।
ओ कङ्गालजी, होइन कङ्गालजीलाई भनेको कि हाम्रो स्टकको के छ त अब स्ट्रेटेजी के गर्ने, तपाईँ भन्नु हुँदैन त, रिसाउनु भयो कि के हो भनेको।
कटप्पा सरले के? हजुर कटप्पा सर, हजुर नमस्कार। छैन छैन सर, रिसाएको छैन सर। अब चाहिँ नि विचार गर्नुहोस्, हजुरको लेभलमा आयो कि आएन सर? के छ, कस्तो छ स्थिति?
अब 1200 1500 छुने हो कि यो फेरि यत्तिकैमा जाने हो भनेर।
त्यो चाहिँ यसो यसो हेर्दै गर्नुहोस् होइन सर। अब अलिअलि ट्रेड चाहिँ गर्दै गर्नुहोस् भन्छु म चाहिँ, त्यसरी सजेस्ट गर्छु सरलाई। अब सरको
अनि अनि त्यसपछि नवराज दाईलाई भन्न चाहेँ, आज मेरै गाउँमा गएर बस्नु भएको रहेछ, टाइगर टप्स होटलमा इन्जोय गर्नु होला बर्दिया नेसनल पार्क अनि बर्दियाको कर्णाली पुलसम्म पनि पुग्नु होला, आन्तरिक पर्यटनमा टेवा पुऱ्याइदिनु होला दाई।
गर मात्र हो भएन, अब यसो पर्यटक सर्यटक टेवा पुग्नको लागि त तपाईँको खर्च नि अर्दिनु पर्यो। अब खर्चै अर्दैन बुढाहरू।
दाजु उहाँ भुरी गाउँमा चाहिँ नि यहाँ त भुराहरू मात्रै रहेछन्, भुरीहरू छैनन् भनेर भन्दै हुन्थ्यो। दाजुको मकसद के हो कुरो बुझ्न सकिएन हेर्नुहोस् है। नवराज दाजुको मकसद चाहिँ नि के हो खास चाहिँ नि भुरी गाउँमा जाने अनि भुरीहरू रहन्छन् या त भुराहरू मात्र रहेछन् भनेर चाहिँ दाजु चाहिँ त्यसमा चाहिँ पोस्ट आउनु भएको छ हेर्नुहोस् है। दाजुको मकसद चाहिँ नि
के रहेछ भने समय समय होइन, हेर कङ्गाल भाइ, समय सन्दर्भको बात रहेछ। एउटाले अलिक बुल आउँदाखेरि 3200 हुँदाखेरि टाई पठाएको थियो दाइले सुटसित लाओस् भनेर। अहिले फेरि अर्को टाई पठाएछ दाइ झुन्डेर मरोस् भनेर। हेर्नुहोस् फरक रहेछ कि अब मकसद फरक हुँदो रहेछ। यस्तो तालले हुन्छ। त्यस कारण यो टाइम टाइमको कुरा रहेछ।
ए रमिता सर, ए रमिता सर, यस्तो यस्तो नेगेटिभ कुरा नि लिएर आउनुहुन्छ, यो चाहिँ नराम्रो कुरा भयो नि त मेरो लागि त सुहाएन है।
हजुर हजुर। होइन, मैले भनेको दुईटा मान्छेलाई, मान्छे हरेकचोटिको दुईटा दुईटा समय आउँदो रहेछ होइन। एउटा राम्रो समयमा त्यही कुरा पोजिटिभ हुन्छ, नराम्रो समयमा त्यही कुरा नेगेटिभ हुन्छ कि भन्न खोजेको कुरो बुझ्नु नि।
नेगेटिभै हुने, नेगेटिभै भयो नि डोरी नै सम्झेर टाई लानु त मिल्दैन नि त।
होइन, त्यो न अब मान्छेलाई के यस्ता बेला मलाई किन टाई पठायो मान्छे घोरिन्छ नि होइन, त्यो हुँदैन कि। त्यसैले गर्दाखेरि हेपेको हुन्छ त्यो। त्यो समय सन्दर्भले त्यो मान्छेलाई कहिलेकाहीँ त्यही कुरो विष बन्छ, त्यही कुरो चाहिँ अमृत बन्छ भन्ने कुरो आयो यहाँ बजारमा। अहिले माइक्रोलाई हेपे हेर्नुहोस्, अब यो समाचार आउँदाखेरि माइक्रो कोही कुन्नी सामान्य हो भन्ने, के का सामान्य हुन्छ, भोलिदेखि माइक्रो बुम हुन्छ भनिदिनु पऱ्यो नि एकचोटि त।
होइन नै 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 रमिता सर, मैले यो माइक्रोको अहिले जुन न्युज हेर्दा त त्यस्तो उछाल आउने कुनै पनि पोजिटिभ मैले न्युज चाहिँ देखिनँ। ल मेरो विश्लेषण अनुसार है।
हो, कित्ता नहुने मान्छेले यस्तै भन्ने हो, केशव दाइले भने जस्तै भन्ने हो, यस्तै
होइन नि सर, सुधारका
अनि तपाईँको त्यो अनि अनि
भन्ने हो।
होइन, माइक्रोलाई सुधार गर्ने कुराहरू छ नि, त्यो सुधारका कुराहरू।
अनि सुन्नु न, खानी खोलामा होइन, खानी खोला 400, खानी खोला 400 हुँदाखेरि प्रतिफल देख्ने, माइक्रो फाइनेन्स चाहिँ नि 600मा पाउँदाखेरि प्रतिफल नदेख्ने, हजुरको आँखा के गर्ने हो? साग खानु भएको छैन कि?
मेरो गोली त्यो गिद्धले खाएको छैन क्या मेरो आँखा।
होइन, कति माइक्रो फाइनेन्सहरू
मैले
यो माइक्रो
यो त अभूतपूर्व समाचार हो, हेर्नुहोस्, यसले अभूतपूर्व असर गर्छ, हेर्नुहोस् है, एकदम राम्रो।
600 700को हाराहारीमा छ।
अब त हरियाली, अब त बुमबुम खालको हो।
यस्तो त यो चाहिँ नि पोजिटिभ रहेछ कि नेगेटिभ रहेछ भन्ने चाहिँ आइतबार चाहिँ नि सबै तपाईँहरू चाहिँ किन्नलाई चाहिँ नि लाइनमा बस्दाखेरि चाहिँ पत्तो हुन्छ, अहिले पत्तो हुँदैन।
हामी माइक्रो बोकेर बसेकाले त यस्तै भन्ने हो।
आइतबार किन, भोलि पर्सि के गर्ने?
होइन, भोलि पर्सि तपाईँहरू हेर्दा हेर्दै अब तपाईँहरू त्यो विश्लेषण गर्दा गर्दै समय बित्छ तपाईँहरू है।
छुट्नुहुन्छ, समय नै मिल्दैन।
अब तपाईँहरू भ्याउनुहुन्न है, त्यो चाहिँ आइतबारसम्ममा बल्ल तपाईँहरूलाई चाहिँ नि त्यसले चाहिँ के भन्छ फाइनल कन्फर्मेसन भन्छ नि सरहरू, त्यो चाहिँ दिन्छ।
ए हाम्रो हाम्रो किता खातामा आइसकेपछि अनि उहाँहरूलाई दिइदिने फिर्ता।
भनेपछि
हो, एकदमै कुरो चाहिँ
कङ्गाल सर, कङ्गालजी, म त भनेपछि लघुवित्त अनुसार त मेरो दिमाग त फिनिस भएछ नि त।
हो, कुरो चाहिँ त्यो छ हेर्नुहोस्। अब जहाँसम्म मैले धेरै च्याट पढेँ, विज्ञ सरहरू तल बस्नु भएको छ, सरहरू माथि आएर चाहिँ बोल्नु भएन, तर उहाँहरूले लेखेको कुरो चाहिँ नि मैले हल्का चाहिँ नि एनालिसिस गरेँ हेर्नुहोस्। अब हाम्रो थिङ्क ट्याङ्क सरलाई पनि लखेटियो हेर्नुहोस्, खासमा चाहिँ नि विज्ञ उहाँ थियो, उहाँ समक्ष चाहिँ नि यो समाचार यहीँ चाहिँ आएको थियो भन्ने कुरो चाहिँ आएको थियो हेर्नुहोस्।
ए अँ, उहाँलाई बोलाउनु पर्यो,
कसले लखटियो त्यहाँ?
उहाँले अघि सेयर गरिसक्नुभयो कङ्गालजी,
लखटिनलाई कारबाही गरौँ।
हो,
उहाँलाई उहाँलाई बोलाउनु
फेसबुकमा हालिसक्नुभयो।
ओके।
पर्यो।
जहाँसम्म हाम्रो सन्जु दाजु विज्ञ दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ आफै रिसाउनु भयो चाहिँ नि, उहाँले चाहिँ नि श्रीमतीलाई जसै गरी हामीलाई चाहिँ थर्क्याएर जानुभयो हेर्नुहोस् है। यसरी थर्क्याउनु भयो दाजुले चाहिँ नि आफ्नो विज्ञता प्रदर्शन गर्न नपाएपछि चाहिँ नि दाजुले चाहिँ नि यत्तिको चाहिँ नि हामीलाई चाहिँ नि घरमा कसरी थर्काएको छ नि, तर दाजुले थर्क्याउनु भयो हेर्नुहोस्, आज गइसक्नु भएको छ।
होइन, अब यस एउटा अर्को एङ्गलबाट के बुझ्नु पऱ्यो भने माइक्रो फाइनेन्समा लो क्यापको आफ्नो ठाउँमा होला कुरा, तर जोसँग पैसा छ, जोसँग फन्डामेन्टल छ, जोसँग क्यास छ, क्यास एक्सेस छ होइन, फन्डामेन्टली स्ट्रङ छ, उनीहरूले कुनै अपर्च्युनिटी पायो भने इन्भेस्टमेन्टको गर्न पाउने भयो के, त्यो एउटा रिलिज नै हो होइन।
अब कुरो के छ?
अब यहाँ उहाँ भनेपछि उनीहरूले आफै डिसिसन गर्छन् होइन, त्यो बिस्तारै आउँछ एकैचोटि। अब आजै सर्कुलर भोलिबाट लगानी आउने होइन, तिनीहरू लगानी गर्न पाउने भइहाल्छ होइन सर्टेन सेक्टरहरूमा।
हो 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 हो
त्यो बुझ्नुपर्छ सबभन्दा कि माइक्रोको फन्डामेन्टली स्ट्रङ क्यास रिच भएका कम्पनीहरू जुन जुन अहिले तल नामहरू लियौँ नि हामी, एसकेबिबिएल, डिडिबिबिएल, सिबिबिएल,
हो, एकदमै एसएलबिबिएल, एसकेबिबिएल, डिडिबिएल।
एनयुबिएल, मेरो एसकेबिबिएल हो, यो ठुल्ठुलो कम्पनीहरू, फरवार्ड
हो,
अरू पनि है, नामहरू पनि कङ्गालजी भन्नु है।
हजुर,
अब यो मेरो भयो होइन, अरूको छ आरएसडिसी, अनि यिनीहरू राम्रो कम्पनीहरू जहिले पनि कन्टिन्यू डिभिडेन्ड, एफएमडिबिबिएल त्यो जहिले पनि डिभिडेन्ड दिइरहेको राम्रो अवस्थामा रहेकाहरूलाई त अलि सजिलो हुन्छ कि।
एफएमडिबिएल है।
अनि त्यहाँ प्रशासन मजबुत गर्नलाई पनि तिनीहरूको पैसा त्यहीँका सेयर होल्डरले त्यो नचलाओस्, त्यो प्रशासनमा बस्न नपाओस् हिसाबले रोक्न खोजेको त्यो राम्रो कुरा हो नि।
एकदमै।
तिनीहरू चलखल गर्न त्यो डरले पनि प्रशासनमा कर्मचारीहरूले कुरा मानिदिन्छ कि ए 5% सेयर होल्डिङ छ अरे, 1% सेयर होल्डिङ छ भनेर त्यस्तो त्यस्तो कुराहरू, अथवा त्यसका नजदिकका मान्छेहरूले आफ्नो मान्छेलाई नियुक्ति गरेर चलखेल गर्न खोज्दाखेरि त्यो रोक्न खोजेको त्यो राम्रो हो क्या। त्यो बिस्तारै।
यो चाहिँ हिजोदेखिको अलिकति चमक चाहिँ नि माइक्रोमा देखिएको चमकलाई लिएर पनि तपाईँ हामीले चाहिँ त्यसरी विश्लेषण गर्नुपर्ने थियो।
थर्काएको कङ्गालजी कङ्गालजी हामीलाई कङ्गालजी हामीलाई थर्काएको कि घुर्क्याएको हो? थर्का होइन, घुर्क्याएको।
कसले चाहिँ नि, कसले आरबी सर कसले?
अघि घुर्क्याएको, घुर्क्याएको हो, थर्काएको होइन।
ए घुर्क्याएको सन्जु दाजुले त घुर्क्याएको दाजुले चाहिँ नि हामीलाई घुर्क्याएर जानुभयो।
त्यसलाई घुर्क्याएको हो, घुर्क्याएको हो।
चापागाई बिहान चाहिँ नि चापागाई पनि धेरै पछि घुर्क्याउन आउनु भएको थियो, त्यसैले अलिकति बजारले चाहिँ दिउँसो चाहिँ नि मोमेन्टम अलिकति खस्काएको थियो। दाजु अलिक घुर्क्याउने पारामा आउनु भएको थियो, तर म चाहिँ त्यो गर्नु हुँदैन थियो भन्ने पक्षमा थिएँ। तथापि चाहिँ नि म चाहिँ यहाँ सहभागी हुन सकिनँ। तर चापागाई दाजुले पनि घुर्क्याउने प्रयास गर्दा गर्दै चाहिँ नि आज अलि मलिन स्वरमै हुनुहुन्थ्यो उहाँ चाहिँ नि, एकदम पोजिटिभ वेमा बोल्नुभएको थियो। तर उहाँलाई चाहिँ बिहान बिहान बोल्न नदिउँ भन्ने चाहिँ नि मेरो धारणा थियो। तथापि उहाँ बोल्नुभयो, धेरै बोल्नु भएन, त्यसैले बजार रातो चाहिँ हुन पाएन। उहाँ धेरै बोल्नुभएको भए चाहिँ रातो हुने सम्भावना धेरै थियो। उहाँ बोल्नु भएन, त्यसैले चाहिँ नि बजार जे होस् झिनो अङ्क टुच्च भए पनि।
होइन होइन, यति दिन 3-4 दिन अलिअलि बढ्यो हजार आज यतिको साइड वाइज बराबरै भनौँ न, बराबर रह्यो, राम्रै कुरा। 5-10 अङ्कले तलमाथि मलाई लाग्यो आज 5-10 अङ्क तलमाथि हुने हो बजार, धेरै तलमाथि हुँदैन।
हजुर,
भुइँचालोले पनि आएको हुनाले अलिकति त्यसले पनि अलिकति डाइभर गर्छ क्या मान्छेको अलिकति मनस्थितिलाई। 5-10 अङ्क तलमाथि हुने हो भने मोटामोटी त्यस्तै भयो, तल पनि हुन सक्थ्यो, माथि नै भयो भनौँ। अब भोलिबाट चाहिँ अलिकति के हुन्छ भोलिबाट थाहा हुन्छ। आजलाई यतिको कारोबार ठिकै हो।
बढो भनेर रमाएर मात्रै बस्ने होइन है सर, पैसा पनि गोजीमा हाल्नुपर्छ है मिलाएर।
एकदमै।
ल ल ल, हस् हजुर हस्।
माछा किनेर ल्याइसक्यो पवन दा?
आरबी सर हाल्दै हुनुहुन्छ नि अलिअलि।
यहाँ त हाम्रो विज्ञ प्रकाश दाजुले त ल्याइसक्नुभयो। अब एसकेबिबिएल वाउ भनेर लेख्नु भएको छ प्रकाश दाजुले, माथि आउनु प्रकाश।
त्यो फिनिसै हो क्या प्रकाश सरको नामले चाहिँ।
चाहिँ नि सबैभन्दा धेरै फाइदा मर्च भएका थोक माइक्रोको लागि हो, जसमा चाहिँ रिजर्भ पेड उपभन्दा माथि छ, बढी छ भन्नुभएको छ। दाजु चाहिँ नि अब दाजुले नै भनेपछि त अब हाम्रो त के लाग्यो र दाजुको अगाडि। दाजु बोलिदिनु पर्यो दाजु, त्यसलाई अनम्युट पनि गर्नु पर्यो प्रकाश दाजु, बिहानको जस्तै एनर्जीमा चाहिँ नि दाजु बोल्नु पर्यो। प्रकाश दाई।
होइन, राम्रै छ। अब यो सर्कुलरै त पढाएको छैन, त्यसको चाहिँ न्यारेसन चाहिँ जुन आएको थियो नि मेरो।
नपढिकन why are you speaking? नपढिकन why are you speaking? First read.
होइन, तर न्यारेसन त पढाएको छु नि त। न्यारेसन त जुन उसमा आएछ, मेरो लगानी कि कुनमा आएछ नि, त्यो न्यारेसन चाहिँ पढाएको छु होइन। र उहीँको हस्ताक्षरित चाहिँ पढाएको छैन। त्यसमा हेरे अनुसार चाहिँ जसको चाहिँ जो मर्ज भइसकेका होइन, अब थोक कारोबार गरेकालाई अझ खुद्रा पनि गर्न मिल्ने भयो, त्यो एउटा फाइदा भयो। अनि मर्ज भइसकेकालाई त्यो नि गर्न पाउने भयो, त्यो चाहिँ साना किसानमा मिल्यो होइन, त्यो क्राइटेरिया मिल्यो। अर्को क्राइटेरिया त यसको रिजर्भ पनि मैले ठ्याक्कै त सम्झिन्न, पहिला चाहिँ यसको बढी थियो होइन, अहिले चाहिँ अस्ति त्यो मर्ज भइसकेपछि कति भयो ठ्याक्कै थाहा छैन मलाई अहिले चाहिँ त्यो हेर्नु पैसा चाहिँ जुन पैसालाई चाहिँ प्राइमेरी फर्स्ट इयरमा काउन्ट गर्न नपर्ने पैसा यसमा छ क्या, बढी नै छ। प्राइमेरी इयरमा काउन्ट गर्न नपर्ने पैसा त्यो प्राइमेरी यसको चाहिँ त्यो प्राइमेरी फर्स्ट पुँजी कोष चाहिँ त्यस्तो टाइट छैन अरूको जस्तो। अरूको त एकदम प्राइमेरी पुँजी कोषै टाइट छ नि, प्राथमिक पुँजी कोष नै टाइट छ नि, यसको चाहिँ छैन। त्यो भएर यसमा चाहिँ it has enough money to buy अरू जस्तो। किन भन्दा यिनीहरूले फेरि अब किन्ने जाने भने झन्डी मारेर किन्न जाने होइन, यिनीहरूले किन्न जाने भनेको त कि चाहिँ राजाहरू नै हो कि चाहिँ अब जुन सरकारी ब्याङ्क वित्तीय संस्था बिएफआइजहरू अर्थात् कि चाहिँ अब जस्तो जुन कन्सिस्टेन्ट रिटर्न दिने हाइड्रोहरू, उनीहरूले त अब त्यो पैसा त जता पायो त्यतै किन्ने, अनि डिभेन्चरमा किन्छ, उनीहरूले डिभेन्चर किन्छ। यस्तो गर्दा अलिअलि मार्केट अलिअलि चलायमान हुनसक्छ भन्ने एउटा साधारण गेस गर्न सकिन्छ।
अलिकति माइक्रो फाइनेन्स अलिकति चाहिँ चलायो भने त्यसले गर्दा अरू पनि चलायो भने ऊ अलिअलि उफ्रिहाल्छ नि, त्यतिसम्म गर्न सकिन्छ, गेस गर्न सकिन्छ।
अँ, हो, माइक्रो मात्रै बढ्छ भन्नु खोजेको छ नि होइन?
त्यो होइन होइन,
माइक्रो
त्यो मात्र बढ्ने भने होइन,
माइक्रो होइन तपाईँलाई।
अलि अरू चाहिँ पछि पछि।
मैले त्यो मात्र बढ्ने भने होइन, त्यसले गर्दा त्यो
हो, एकदमै।
त्यो
सेक्टरै अलिकति चलायमान हुनसक्छ। मैले त एउटा इक्जाम्पल मसँग भएको हुनाले त्यो जानेर
त्यो
हो।
होइन, त्यो त
भनेको, पख्नु न, जाने भनेको त्यस्तै अरू पनि छन् क्या, अरू पनि माइक्रोहरू चाहिँ जसको रिजर्भहरू धेरै भएको माइक्रोहरू अरू पनि छन् क्या, मसँग छैन तर अरू पनि माइक्रोहरू धेरै छन् क्या। हो, त्यस्तोहरू हेर्नुहोस् न एक फेर।
यो आरएमडिसी सुन्नु न सर, आरएमडिसीलाई एसकेबिपिएलले लिएपछि त्यसको अहिलेको हिसाबमा माइक्रो फाइनेन्समा रिजर्भमा त यो नै अगाडिमा होला होइन सर?
त्यसले चाहिँ हजुर हजुर हजुर। अब त्यो भइसकेपछि चाहिँ मैले राम्ररी त्यो ठ्याक्कै फिगर सम्झिन्न मैले होइन।
एसकेबिपिएल नै जमानामा भाइ सर एक वर्ष नै भइसक्यो होला।
तपाईँ भन्नु त यसको चाहिँ अहिले त्यो मर्ज भइसकेपछि पेडअप चाहिँ कति 7?
म ठ्याक्कै उमा म उमा त छैन सर होइन, मैले ल्यापटप खोलेको छैन, म इयरफोन लगाएर तपाईँको मोबाइलबाट के बोले हो।
हजुर। ल त्यसो भए मै खोलौँ त, मै खोलौँ त, मै खोलौँ त।
जो नर्मल्ली मैले यसो हेरेको हेर्नु त सायद मलाई लाग्छ दाइ
तिन माथि छ,
ऊ हाम्रो आरबिजीलाई कन्ठै होला नि, आरबिजीलाई
तपाईँसँग त्यो अँ
तिन माथि तिन माथि छ
कन्ठै होला नि। हजुर।
त्यही नै होला।
क्या, तिनभन्दा माथि छ।
किन त्यही त अरूको भन्दा
तिनभन्दा माथि नै छ त्यो त, तिनभन्दा माथि नै। म आफै खोल्छु ल पख्नुहोस्।
होइन, यसकै होला सर।
ए सरहरू बढेपछि सबै बढ्छन् माइक्रो फाइनेन्स सेक्टरके सरहरू, यो त्यो भन्ने नै होइन नि।
किन आरएम आरएम सुन्नु नाइ नाइ, त्यस्तो क्या सुन्नु न, मैले त्यो भने होइन, तपाईँको रिजर्भको हिसाबले नर्मल्ली हिसाब गर्ने हो भने आरएमडिसीको पनि पहिला राम्रो थियो, रिजर्भमा 2 अर्बभन्दा माथि थियो, यसको पनि 2 अर्बभन्दा माथि थियो, दुइटैलाई मर्ज गराएको हो।
म आफै हेर्छु। हो हो।
स्वाप रेसियो लगभग एसकेबिबिएलले आरएमडिसीलाई 85 के कति दिया हो होइन, त्यो हिसाबले राम्रै होला जस्तो लाग्छ है मलाई चाहिँ है,
ल ल पख्नु, म हेरिहाल्छु।
431 भयो त,
अरूको हेरी।
म एक सेकेन्डमा, एक second, give me just
होइन, स्क्रिप्टमा भन्दा
431 ए
one minute, give me just one
सेक्टरमै जाउँ,
कति चाहियो हो,
minute,
मार्केटमै जाउँ, स्क्रिप्टमा भन्दा चाहिँ।
कति एउटै कुराको 431 भयो त, क्यापिटल 431 भयो त छोडिदिउँ अब, सबै थोक राम्रै छ, अब धेरै Party पर्दैन, अब फेरि घट्छ।
give me just give me just one minute. होइन, यो मात्रै होइन, अरू पनि एक दुईवटा माइक्रोहरू छ क्या यस्तो, अरू पनि यस्तो एक दुईवटा माइक्रोहरू छ होइन।
हो हो, जस्तो
अब
हो हो।
431 भयो त क्यापिटल।
तिनीहरूलाई चाहिँ अलिकति चाहिँ एडेड ऊ चाहिँ हुनसक्छ भन्न खोजेको हो। अब त्यसले गर्दा सबै ओभरअल माइक्रो सेक्टरलाई नै इफेक्ट हुनसक्छ क्या। अब
हो,
फेरि
त्यो हामीलाई यहाँ के चाहिन्छ,
माइक्रोसँगै
धेरै धेरै
यसो
बजार
कुरा गऱ्यो भने
एउटा यसो
पनि हुन्छ।
भोलि घट्छ।
बाहना चाहिने त होइन, अरू के चाहिने हो र?
ए प्रकाश सर, यहाँ धेरै जुन चाहिँ कुरा धेरै गऱ्यो त्यो चाहिँ भोलि घट्ने छ क्या मार्केटमा।
हो। एकदमै।
होइन होइन, अबको माइक्रोको यात्रा 6,000 हो रे।
अब घटे नि बढे नि अब डिभिडेन्ड घट्दैन क्यारे, डिभिडेन्ड घट्दैन क्यारे।
6,000 हो रे यात्रा, बढ्छ, 1000 पोइन्ट अझ
घट्छ,
ल मैले हेरिहालेँ, ल पख्नुहोस्, मैले हेरिहालेँ,
बढ्छ।
हो।
मैले खोलेँ, म पुगिसकेँ रिपोर्ट, म रिपोर्टमा पुगिसकेँ।
डिभिडेन्ड घट्छ।
यसको रहेछ सेयर क्यापिटल 3 अरब 80 करोड, सेयर प्रिमियमै छ यसको बाँकी।
431 हो, 431, 431 हो।
380 सेयर क्यापिटल।
अहिलेको अब बोनस बोनस उ गर्नु पर्यो नि त, प्लस गर्नु पर्यो नि त।
अहिलेको जोडेको छैन, अस्ति मैले फर्स्ट क्वार्टरको हेरेको। सेयर क्यापिटल 380, सेयर प्रिमियमै बाँकी रहेछ यसको।
अँ,
सेयर त्यो उताको त्यो स्वापबाट ल्याएको एक दस सय हजार लाख ए तर धेरै रहेछ, 1 करोड।
सब पाइन्छ नि त। सब।
रिटेन अर्निङ 1.95 रहेछ, 1.95 रिटेन अर्निङ रहेछ। अनि रिजर्भ, यो रिजर्भ चाहिँ सबै कति चाहिँ ऊ यो सबै त्यो प्राइमेरी उसमा जोड्न पाउँदैन होइन। अब ठ्याक्कै मलाई कुन कुन जोड्न पाउँछ कुन कुन पाउँदैन ठ्याक्कै सबै थाहा छैन, अहिले डिटेलमा हेर्नुपर्छ त्यसको लागि। तर रिजर्भ 4, रिटेन अर्निङ नै 1.95 रहेछ, 1 अरब 95 करोड रिटेन अर्निङ नै, जुन चाहिँ फ्रिली जुन बेला पनि कम्पनीले चाहिँ दिन सक्ने त्यो नै त्यो रहेछ। सेयर प्रिमियम पनि रहेछ। यो त मैले हेरेकै थिइनँ हजुर, राम्ररी हेरेकै थिइनँ यो फर्स्ट क्वार्टरको त। अनि यो रिजर्भको त मैले त्यति हिसाब पनि गरिनँ, 4 अरब त रिजर्भ छ, रिजर्भ क्या यो, तर यो म्यान्डेटरी रिजर्भ हो क्या, म्यान्डेटरी रिजर्भहरू हो यिनीहरू, यिनीहरूको चाहिँ धेरै हिसाब किताब हुँदैन होला क्या।
हजुर, राम्ररी हेऱ्यो भने तपाईँले बराबर पार्नु। प्रकाश सर, राम्रोसँग हेर्दा भए तपाईँले बराबर पार्नु हुँदो रहेछ त, जम्मै किन्नु हुँदो रहेछ।
ती होइन, मैले देखाएको कुरो आज सर्कुलर आयो भएर मसँग भएको हुनाले मैले चाहिँ यहाँ फिगर हेरेर भनिदिएको, त्यही पनि एकदम रिपोर्ट हेरेर भनिदिएको।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
त्यो जुन तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्थ्यो, आफैले पनि गर्नुहोस् भनेर भनेपछि तपाईँहरू त फेरि मसँग मोबाइल छैन, मसँग कम्प्युटर छैन, म कम्प्युटरमा छैन, म उहाँ छु, म हल्का यो 5% दिइरहेको छु भन्नुहुन्छ, त्यो भनेर मैले आफैले हेरेर दुःख गरेको।
हो, धन्यवाद, धन्यवाद,
सोफाबाट उठेर कुर्सीमा गएर बसेर हेरेर अनि फेरि फर्केँ। कुरो के हो?
धन्यवाद, दुःख गर्नु, धन्यवाद।
कुरो यस्तो, मैले आफ्नो मनले केही भनेको छैन, राष्ट्र ब्याङ्कको सर्कुलर आएको चिज भन्ने हो त्यो।
अर्थ संसार अर्थ संसार भन्नेले कडाइ गर्यो लघुवित्तमाथि भनेर न्युज लेख्यो, बिजमान्डु भन्नेले फेरि लघुवित्त लगानी गर्न सहज भनेर लेख्यो। ए कसलाई पताउने हो प्रकाश सर, बाउलाई यो हामी त।
होइन, सबैलाई सहज भएको छैन यसले त्यहाँ, किन भन्दा प्राइमेरी पुँजीको टाइट छ धेरैको हो, तिनीहरूलाई चाहिँ खासै उ गर्न पाउँदैन क्या। टाइट हुनेले चाहिँ गर्न पाउँदैन।
होइन, कडाइ भन्दा नि पुरानै नियमलाई चाहिँ कन्टिन्यू गरे हो कडाइ चाहिँ
हो,
अनि
अब त्यही एक।
कडाइ गरे होइन, पुरानो नियममा अलिकति खुला गरिदिया हो एक दुइटालाई भने दुई चारवटा जुन एलिजिबल छन् तिनीहरूलाई अलिकति खुला भए हो, त्यति मात्रै हो।
एनएफआरएसले गर्दाखेरि एनएफआरएसले
एनएफआरएसले त नाफा बढाउँछ। एनएफआरएसले त नाफा बढाउँछ जस्तो लाग्छ है मलाई, नाफा बढ्छ जस्तो लाग्छ।
बढ्न सक्छ, बढ्न सक्छ, किनभने
एनएफआरएस।
सुरु।
एनएफआरएसमा कम्प्रिहेन्सिभ।
अब डिस्ट्रिब्युसन प्रफिट चाहिँ के हुन्छ भिन्नै कुरा हो, नाफा चाहिँ बढेर आउँछ।
अब अब एनएफआरएसमा अब त्यो कम्प्रिहेन्सिभ इन्कमहरूको सबै के के हिसाब गर्छन्। अब त्यही चार्टर एकाउन्टेन्टको काम भयो, मेरो काम भएन। खालि मलाई त के भने नेसनल फाइनेन्स रेगुलेसन स्ट्यान्डर्ड भन्ने थाहा छ, नेसनल फाइनेन्सियल रेगुलेसन स्ट्यान्डर्ड भन्ने थाहा छ मलाई, त्यति भए पुग्छ क्या। एनएफआरएस भने के भनेर कसैले सोध्यो भने नेसनल फाइनेन्सियल रेगुलेसन स्ट्यान्डर्ड भनिदिन सक्नु थाहा छ।
दाजु, अनि तपाईँ त जेमा पनि तपाईँ राजा मात्रै बोकेर बस्नुहुन्छ है, थाहा भयो आज मलाई।
त्यसमा कुरै छैन, त्यसमा त कुनै I never compromise on on my money, I never compromise on my money, I never ever compromise on my money,
तपाईँले सबै कुराको राजा मात्रै। उम्, त्यही त राजा मात्रै बोकेर बस्नुहुन्छ।
never ever.
अर्को चिज पनि राजै छ, यो पनि राजै रहेछ।
प्रकाश सर, एउटा राजा छुटेछ है इन्डस्ट्रीको।
के राजा?
त्यो त आज किन छु त, आज किन छु त 1100
युनिलिभर, युनिलिभर।
ए
1195। ए त्यो राजा चाहिँ अब पहिल्यै छुट्टी गयो, अर्को राजा हो नि, किन छु अहिले।
ए 22,000मा छुट्यो होला होइन सर?
17,000मा छुट्यो नि त्यो को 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 यो कोरोनाको बेलामा 17,000 ताका, 17,000 त चलेको थियो नि कति पाँच छ महिना, पाँच छ महिना एक वर्ष जति 17,000मा चलेन हो त्यो बेलामा।
ए अँ, नै त्योभन्दा नि पछि के अरे लय यस्तो के दाइ? नै त्यो हो कि,
त्यो बेला ठ्याक्क हाल्ने भयो, अहिले हेर्नु त।
तर मैले भन्नु खोजेँ लय लियो नि, जब लय लियो नि दाइ, त्यो लय लिएपछि ठ्याक्क 17,000 थियो कि यसको रेट, के अरे 17 चाहिँ 22,000 थियो क्या सर।
हो त नि, 17,000 थियो
लय लिँदाखेरि 22,000 थियो।
17,000 त एक वर्ष जति बसेको हो। मैले यसो हेरेँ जो लामो समय।
हो हो। यसको यो त एकुमुलेसन त तपाईँको लगभग 3 2-3 आवर्स नै के अरे इयर नै छ नि। एकुमुलेसन जोड्ने हो भने त्यो त पुरै 17देखि 22सम्म।
आज अशोकजीले भने हो र अब अशोकजी त्यो उसको चाहिँ डिभिडेन्ड डिक्लेयर गर्यो के अरे किन्दैछु आज मैले।
आएको छैन, आएको छैन। ए, सायद मेरो विचारमा एफपिओको लिस्टिङ पछि गर्छ एमएसएलबीको।
तर
अहिले हेरेको छैन मैले।
डिभिडेन्ड आउँछ कि आउँदैन भन्नुहोस्, म त तपाईँलाई जिम्मा लगाइदिने हो त्यो भन्दैछु है अशोकजी।
घाटा लाग्दैन सर, ढुक्क हुनुहोस्, अलिक टाइम लाग्छ। राजा भनेको राजै हो सर, स्ट्यान्डर्ड चार्टर जस्तै हो।
राजा त होइन क्या त्यो त, मन्त्रीसँग सहायक मन्त्रीसँग हो। राजा त होइन। मैले रिपोर्ट हेरेको थिएँ, त्यो किन्नु अगाडि रिपोर्ट चाहिँ हेरेको थिएँ क्या, राजै त हुन लायक छैन राजा। मैले यहाँ राजा लिएर बसेको मान्छे, मैले हेरेको थिएँ त्यसको रिपोर्ट किन्नु अगाडि। तर यो चाहिँ सिम्बोलिक के भन्छ टोकन अफ पर्चेज क्या तपाईँले भने भएर ल ठिक छ नि त भनेर मैले चाहिँ केही
अब हो, होइन, त्यो एफपिओको बारेमा थाहा थिएन नि त्यो बेला,
एफपिओको बारेमा थाहा थिएन त्यो बेलामा मेन कुरा।
त्यहीबाट गडबड भयो अलिकति हल्का।
एफ त भनेको जस्तै हुने फेरि प्रिमियममा आइदियो, तर राष्ट्र ब्याङ्कले स्वीकृत नदिएर होला, उनीहरूले त प्रिमियममै भनेर पठाएको थियो होला नि पठाउनेले त।
अँ। उम्। तर यो वर्ष पनि डिभिडेन्ड पाइहाल्छ, अर्को वर्ष पनि पाउँछ, त्यो मजाले छ, केही अप्ठ्यारो छैन।
राष्ट्र ब्याङ्कले स्वीकृत नदिएर होला। होइन, त्यसको फर्स्ट क्वार्टर रिपोर्ट त त्यस्तो प्रमिसिङ छैन नि फर्स्ट क्वार्टर रिपोर्ट त।
उम्।
मैले त किनेको छु, आज पनि किनेको छु, आज पनि किनेको छु मैले त डिभिडेन्ड आउँछ भनेर त्यही नै।
उम्। आज किन किन्नु भयो? त्यो लिस्टिङ हुन दिनु न, अनि किन्नु होला।
अब त्यही लोएस्टमा राखिदिएको दिएर मरेछ त के हेर्ने मैले।
1408मा दियो जस्तो छ।
होइन, मैले त्योभन्दा नि अझ माथि त्यो मैले 1408मा राख्नै पाइनँ। त्योभन्दा पहिला लोएस्टमा राख्दा चाहिँ खोज्दै जाँदा चाहिँ त्यो कति 1400 कति 1420 30 जस्तो कतिमा परेको छ कि।
केही हुन्छ हेर्नु न। अब हामीसँग 2-4 हजार किता छ, त्यहाँ 50,000 किता लिएर बसिरहेछ।
एउटा कुरो के भयो भारतमा चाहिँ त्यो भारतमा छजना छोरीले,
अब तपाईँहरूसँग मैले त यसो खालि आज टोकन अब अशोकजीले भनिहाल्यो ल किनौँ न भनेर as a token of love भन्ने केही।
भारतमा छजना छोरछोरी छोडेर, भारतमा सुन्नुहोस् प्रकाश सर, भारतमा छजना छोरछोरी र लोग्ने छोडेर भिखारीसित पहिला गएपछि अब पैसालाई मान्छे मर्यादा गर्न छोडेछन् भन्ने कुरो बुझियो। मलाई पैसा कमाउनु छैन, जेसुकै होस्।
ए त्यो अनि त्योसम्म गरेपछि अनि तरकारी चाहिँ के खाने अरे गएर इस्कुसको खाने अरे कि के खाने अरे भिखारी चाहिँ गएपछि?
जेसुकै खाउन् जेसुकै खाउन्, मान्छेले पैसा पैसा मतलब गर्न छोडेछन्। मान्छे चिनेपछि भयो, भिखारी होस् कि जेसुकै होस्, अब पैसा कमाएर केही हुन्छ भन्ने मलाई चाहिँ लागेन। त्यसो गर्दाखेरि आज म खुसी छु।
पैसाको त मैले भनिराखेको छु त, मैले एभ्री डे जुन हाम्रो विवेकानन्दको अवस्था, you can buy the bed, best bed in the world, but you cannot buy the sleep.
कुरो त्यो हो नि त। You cannot buy the sleep, but you can buy the best bed, best mattress, best duvet in the world that is available in the, but you cannot buy the sleep.
भोलिदेखि म पनि कोटेश्वरको ट्राफिक जाममा भेटिन्छु, आउनु होला।
कुरो त्यो। हजुर, को त्यो टाइममै भेटिन्छ होइन। कोटेश्वरमा त त्यो रेगुलर भेट्ने मैले भेट्छु नि त। कोटेश्वरमा त धेरै त्यो रेगुलर त्यहाँ ट्राफिक जाम भनेको त्यो रेड लाइट पनि त्यहीँ बल्छ। अनि त्यहाँ चाहिँ कोही के हुने कोही के हुने दिकदारै। म त त्यसपछि कहिले कहिले त I just ignore them. ती बच्चा बच्चा देखिन्छ, माया त लाग्छ होइन, यस्तो बच्चाहरू हेरेर स्कुल पढ्ने बच्चाहरू अब यहाँ आएर यस्तो गर्नु परेको छ किन भन्दा यस।